आज हामी मंगाेल नेशनल अर्गनाइजेसनका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई निर्वाचन_आयोग काठमाडौँ कान्तिपथमा हामीले भेटेका छौँ। उहाँहरू आज उपस्थित हुनुको कारणबारे बताउनका लागि मंगाेल नेशनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यू मेरो साथमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
आज तपाईँहरू निर्वाचन_आयोगमा उपस्थित हुनुको मुख्य कारणबारे बताइदिनुहोस् न।
विशेष गरी हामी पछिल्लो समयमा निर्वाचन_आयोगमा हाम्रो बाक्लो उपस्थिति भइराखेको थियो र त्यसले आज मूर्त रूप लिएको छ। विशेष गरी सङ्गठनको गत वर्ष सम्पन्न भएको सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन पश्चात दलको हेरफेर भएको केन्द्रीय सभाको पदाधिकारीको विवरण सँगसँगै सङ्गठनको विधानमाथि पनि संशोधन भएको थियो। निर्वाचन_आयोगले एउटा लोकतान्त्रिक मुलुक भइसकेको कारणले गर्दाखेरि लोकतान्त्रिक मुलुकमा रहेका सबै राजनीतिक दलहरू लोकतान्त्रिकरण पद्धति प्रक्रियाबाट राजनीतिक दलहरू सञ्चालन हुने व्यवस्था सहितको एउटा विधान संशोधन गरेर ल्याउनको निमित्त निर्वाचन_आयोगले एक किसिमको चाहिँ विधानको ढाँचा उपलब्ध गराएको थियो। यस कारणले गर्दाखेरि उक्त ढाँचा मुताबिक सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट दलले हेरफेर गर्नुपर्ने विवरण र सङ्गठनको विधानहरू हामीले अद्यावधिक गर्नुपर्ने थियो निर्वाचन_आयोगमा। तथ्य हाम्रो महाधिवेशन 2080 सालको मङ्सिर 9, 10 र 11 गते भनेको तदनुसार 2023 नोभेम्बर महिनाको 25, 26 र 27 तारिकको दिनमा मोरङ जिल्लामा सम्पन्न भइसके पछाडि हामीले गत वर्ष 2080 सालको मङ्सिर 22 गते नै निर्वाचन_आयोगको टेबलमा हामीले हाम्रो दलको परिवर्तित विवरणहरू अद्यावधिक गरिदिनको निमित्त हामीले निवेदन पेश गरेका थियौँ। तर तत्कालीन समयदेखिबाट आजको मितिसम्म निर्वाचन_आयोगले विभिन्न कारणहरू देखाएर यो कामहरू ढिला हुँदै आइराखेको थियो र पछिल्लो समयमा पुनः सोही कारणहरू देखाउन थालिसकेपछि हाम्रो दलको तर्फबाट निर्वाचन_आयोग समक्ष स्पष्ट पार्नुपर्ने सबै कुराहरू स्पष्ट पारिसके पछाडि चाहिँ निर्वाचन_आयोगले गत 2081 चैत 22 गते आयोगको पूर्ण बैठकले चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनको विधान र परिवर्तित केन्द्रीय सभाको पदाधिकारीको हेरफेर भएको विवरण अद्यावधिक गर्ने भनेर निर्णय गरेको रहेछ र निर्णय भइसके पछाडि आयोगको तर्फबाट आज मंगाेल नेसनल अर्गनाइजेसनलाई सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनबाट परिवर्तित भएको विवरण, केन्द्रीय सभाको पदाधिकारीको विवरण सँगसँगै विधान अद्यावधिक भएको निर्णयको जानकारी हामीलाई गराउनको निमित्त आयोगको तर्फबाट हामीलाई सूचना आएको थियो र सोही सूचना मुताबिक हामीले चाहिँ हाम्रो परिवर्तित भएको विवरणहरू अद्यावधिक भइसकेको जानकारी लिनको निमित्त चाहिँ निर्वाचन_आयोग आइपुगेका थियौँ।
तपाईँहरूको जुन सङ्गठनको चाहिँ अहिले अद्यावधिक भइसकेको छ?
हजुर, अहिले चाहिँ निर्वाचन_आयोगले सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनले परिवर्तित गरेको केन्द्रीय सभाको पदाधिकारी सँगसँगै सङ्गठनको विधानलाई चाहिँ पूर्ण रूपमा अद्यावधिक भएको जानकारी पत्र चाहिँ आज हामीलाई निर्वाचन_आयोगले उपलब्ध गराएको छ।
हस् प्रवक्ताजी, यहाँको महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।